सर्वोच्च अदालतले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछानेलाई थुनामा पठाउने उच्च अदालतको बुटौल इजलासको आदेशलाई सदर गरेको छ। न्यायाधीशहरू डाक्टर नहकुल सुवेदी र बालकृष्ण ढकालको इजलासले लामिछानेलाई थुनामुक्त गर्नुपर्ने माग राखी उनकी पत्नी निकिता पौडेलले पेश गरेको बन्दी प्रत्यक्षीकरणको निवेदन खारेज गरेको हो। सर्वोच्च अदालतको यो आदेशपछि जिल्ला अदालत रूपन्देहीबाट सुप्रिम सहकारी ठगीको मुद्दा नटुङ्गिँदासम्म रवि थुनामा हुनेछन्। जिल्ला अदालतले सफाई दिएमा मात्रै उनी थुनामुक्त हुनेछन्, तर त्यति बेलासम्म अरू आरोपबाट पनि उनले सफाई पाएको हुनुपर्नेछ। सुप्रिम सहकारी सम्बन्धी ठगी मुद्दामा उच्च अदालतको बुटौल इजलासले दिएको आदेशका कारण लामिछाने थुनामा परेका थिए। उच्च अदालतले त्यति बेला जिल्ला अदालत रूपन्देहीको आदेश उल्ट्याएर रविलाई थुनामा पठाएको थियो। आफूलाई गैरकानुनी रूपमा थुनामा राखिएको भन्दै उच्च अदालतको आदेश विरुद्ध लामिछानेले सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको निवेदन दर्ता गराएका थिए। त्यसका साथै उनले उच्च अदालतको आदेश बदर हुनुपर्ने माग राखेर अर्को निवेदन पनि दर्ता गराएका थिए।